यो बुटवलको सुकुम्बासी बस्ती बिनापाते नजिकै तिनाउ खोलाको तीरमा यसरी तपाईँको यो ट्र्याक्टरमा पटक पटक ढुङ्गा लोड गरेर लगिएको छ हैन। अब यो नगरपालिकाले पनि यहाँ वास्ता गरेको देखिँदैन, कोही मान्छेहरू यहाँ छैन, खोलामा चाहिँ बेवास छ। यहाँ त तपाईँको केही मान्छेहरूले ढुङ्गा लोड गरिरहेछन् अहिले। यसले दुई पटक हाम्रा आँखा अगाडि नै ढुङ्गा बाहिर पुऱ्याएर चाहिँ यहाँ आइसकेको छ अहिले खोलामा। अहिले पनि त्यहाँ मान्छेहरू थिए, ढुङ्गा लोड गरिरहेछन्, आवाज सुन्न सकिन्छ अलिक टाढैबाट भए पनि। यो मन्दिर नेराबाट, यहाँ बिनापातेको मन्दिर नेराबाट यो वाल लागेको ठाउँबाट चाहिँ तपाईँको यो खिचिरहेको छु मैले हैन। यहाँ फेरि पनि यसले ढुङ्गा लोड गरिराखेको छ। यो ढुङ्गा यहाँबाट चाहिँ तपाईँको अब यो गैर कानुनी ढङ्गले उत्खनन निकाल्ने काम भइरहेछ, ढुङ्गाहरू लोड गरिरहेछ अहिले चाहिँ यो ट्र्याक्टरमा। यस्तो छ अवस्था। अब बुटवलका नगर प्रमुखज्यू लगायत बुटवलका जनप्रतिनिधिहरूले यसको व्यवस्था गरिरहेका छन्, अहिले यसको वास्ता गरिरहेको देखिँदैन। आज यो खोलाको किनारमा घुम्न आएको, यहाँ के छ अवस्था भनेर हेर्न आएको चाहिँ होइन, तर यो संयोगले देखिएको हो। हामी चाहिँ यहाँ घुम्दै आएका थियौँ केही साथीहरू। यस्तो छ अवस्था। तिनाउ खोलाको दोहन, यो लुकीछिपी दोहन भइरहेको छ अहिले पनि। तर चाहिँ यसको व्यवस्था गरिएको छ, ठाउँ ठाउँबाट चाहिँ यसको दोहन गरिरहेका चाहिँ विभिन्न अब सूचनाहरू आइरहेका छन्। यस्तो खालको दोहनले यो तिनाउ नदीको बालुवा, गिट्टी, ढुङ्गाको अवैध कारोबार भइरहेको छ। तर नगरपालिका चाहिँ तपाईँको अब कानमा तेल हालेर बसेको छ। देखे पनि, जनप्रतिनिधिले देखे पनि देखे जस्तो गरिरहेका छैनन्। यो नदेख्ने कुरा हुँदैन। यो चाहिँ दिनौँको यस्तो चाहिँ तपाईँको यो ट्र्याक्टर आउने लैजाने, एउटा व्यक्तिले खोलामा आएर लगेको विषय मात्र होइन, यो ट्र्याक्टरमै लाने कुरा होइन, यो सामान्य मानिँदैन। यहाँ बोराहरू छन्, यसमा बालुवाहरू निकालिएको छ, यी सेता बोराहरू हुन्। यिनी पनि तपाईँको यहाँबाट निकासी गरिन्छ गैरकानुनी ढङ्गले। यहाँ पनि ट्र्याक्टरमा चाहिँ लोड गरिराखेको छ।